नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, नेपाली सिनेमाको बिजनेस हेर्ने हो भने नेपाली सिनेमालाई दर्शकले मन पराएपछि, वर्ड अफ माउथ राम्रो आएपछि मात्रै हलमा दर्शक बढेको अवस्था छ। शुक्रबार नै दर्शक भर्र आउने, बुधबार र बिहिबार एकदमै आक्रामक बुकिङ हुने अवस्था पछिल्लो समयमा देखिएको छैन। त्यस कारणले गर्दा मेरो आफ्नो बुझाइमा फिल्मका मेकरहरूले अब सिनेमाको प्रचार गर्ने शैली बदल्नुपर्छ। हामी परम्परागत प्रचारको पछि लागिरहेका छौँ, जसले गर्दा कलाकारहरूलाई लाग्छ ओहो मैले यति धेरै अन्तर्वार्ता दिएँ, यति धेरै बोलेको छु सोसल मिडिया र मिडियामा कि मेरो सिनेमा त चलिहाल्छ। तर त्यस्तो होइन। दर्शकले तपाईँले मेरो सिनेमा बवाल छ, गजब छ भन्ने कुरा पत्याउन छोडिसकेको अवस्था छ। त्यस कारणले गर्दा हिजो आज जुन हामीले परम्परागत रूपमा पब्लिसिटी गरिरहेका छौँ त्यसलाई बदलौँ। नेपाली सिनेमा इन्डस्ट्रीले पनि नयाँ नयाँ कुरा खोजिरहेको समयमा दर्शकले पनि कलाकारहरूबाट प्रचारको नयाँ शैली खोजिरहेका छन्। हिजो आज सिनेमाको बारेमा दर्शकलाई थाहा भएर मात्रै हुँदैन, त्यो सिनेमा किन हेर्ने, त्यो सिनेमा हेर्न लायक छ कि छैन भन्ने कुरामा दर्शक कन्भिन्स नभएसम्म हलमा गएको देखिएन। यस कारणले गर्दा कलाकारहरू जति बोले पनि, निर्माता निर्देशक जति बोले पनि, प्यार प्यार गरे पनि, जे जे गरे पनि हिजो आज हलमा दर्शक त्यो अनुसारको अनुपातमा शुक्रबार आउन छोडेको देखिएको छ। यस कारणले गर्दा कहीँ कतै हामीले प्रचार सामग्री जुन तरिकाले तयार गर्छौँ त्यो तरिकामै हामीले फेरबदल ल्याउनु पर्ने हो कि। र अर्को कुरा, टिजर एकदमै राम्रो बनाएर फाल्ने र जुन फिल्मको टिजर राम्रो आएको छ त्यसको ट्रेलरले भने दर्शकहरूको ध्यान नतानेको पनि देखिएको छ। टिजर राम्रो बनाउँदा ट्रेलरमा भने हामी चुकिरहेका छौँ। यसको बारेमा पनि गम्भीर भएर सोचौँ, किनकि पछिल्लो समयमा आएका थुप्रै नेपाली सिनेमाका ट्रेलरहरू खासै गतिला बनेका छैनन्। यस कारणले गर्दा सिनेमाको टिजर, ट्रेलर, गीत सङ्गीत, त्यसपछि गएर सिनेमाको हाइप क्रिएट गर्दाखेरि एटलिस्ट दर्शकहरूलाई आकर्षित गर्ने खालको गरौँ। कलाकारले, विशेष गरी निर्माता निर्देशकले धेरै बोलेर अन्तर्वार्ता दिएर सोसल मिडियामा मेरो फिल्म बवाल छ भनेर अब फिल्म चल्नेवाला छैन। परम्परागत प्रचार शैली फ्याँकौँ, पछाडि नलागौँ यसको। अब हामी नयाँ तरिकाले अगाडि बढ्न आवश्यक छ। यो गरिएन भने नेपाली सिनेमाका धेरै मेकरले जुन तरिकाले प्रचार गरिरहेका छन् त्यो फोकटिया खर्च मात्र देखिएको छ। दर्शकगण, यति भन्दै आउनुहोस् आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। तर त्योभन्दा पहिला आविदा ब्रेक।
के तपाई नयाँ नयाँ र आकर्षक डिजाइनका कुर्ता सुरुवालको खोजीमा हुनुहुन्छ? अब नभौतारिनुहोस्। भारतीय र नेपाली ग्राहकहरूको विगत 3 वर्षदेखि मन जित्न सफल आभिदा कलेक्सन तपाईहरूको साथमा छँदैछ नि। Abhida collection, Rupaidiha, Nepalgunj border. Phone number 9841150780।
दर्शकवृन्द, गायक दुर्गेश थापाले आफूलाई ब्रान्ड भन्दै आइरहेका छन् र उनको ब्रान्डिङ सिनेमामा पनि गजबको देखिरहेको छ। तपाईँलाई थाहा नै होला, चलचित्र कर्मा जुन चैतको 29 गतेबाट रिलिजमा आउँदैछ। मैले भन्ने गरेको छु, चैत 29मा कर्मा, नबस्नुहोस् घरमा पर्नुहोस् मुकुन विपिन र उपासनाको भरमा। ल हेर्नुहोस् त, अब कर्मा त आइसकेको छ, अब तपाईँ सौरभ चौधरीको पनि भरमा पर्नुपर्छ, निर्देशक सौरभ चौधरीको। र यता कर्माको एउटा प्रमोसनल गीत तयार भएको छ जसमा गायक दुर्गेश थापाको स्वर रहेको छ, सङ्गीत शब्द उनकै रहेको छ। र यस गीतमा विशेष गरी दुर्गेश थापाले रामलाई राम हरामलाई हराम भन्ने खालका शब्दहरू प्रयोग गरेका छन्। भन्न खोजेको कर्मा भन्ने सिनेमा जुन थिममा बनेको छ त्यही थिममा दुर्गेश थापाले गीत तयार गरेका छन्। अब यसको अडियोले कर्माप्रति दर्शकको चाहना, विश्वास र उत्सुकता पक्कै पनि बढाउला, किनकि कर्माको प्रचार गरिएको छ, चैत 29मा फिल्म आउँदैछ भनिएको छ यो गीतमा। तर यो गीतको भिडियो हेर्दाखेरि स्टाइलिस बनाइएको छ, एक्सन स्टाइलको बनाइएको छ। अब यहाँ सिनेमाका मुख्य कलाकारहरू हेर्नुहोस् त, विपिन कार्की, मुकुन भूषाल, उपासना सिंह ठकुरी, दिव्य देव, बेन बस्नेत सबै कलाकारलाई गीतमा फिचरिङ गरिएको छ। तर दुर्गेश थापा आफैमा फेरि हिरो देखेका छन्। हेर्नुहोस् त, दुर्गेश थापा उनलाई नै लिएर फिल्म बनाऊ बनाऊ लाग्छ कि लाग्दैन? दुर्गेश थापा हिजो आज मलाई साउथको अल्लु अर्जुन स्टाइलको देखिरहेको छु मैले। र दुर्गेश थापालाई मैले सोधेको थिएँ कि तपाईँ अब हिरो बन्न चाहिरहेको हो, तपाईँलाई के नेपाली फिल्मबाट अफर आएको छ, के तपाईँले कस्तो खालको फिल्म आयो भने तपाईँ हिरो बन्नुहुन्छ त? दुर्गेश थापालाई हामीले यो सोधेका थियौँ। आउनुहोस् आजको बाइट अफ the डेमा दुर्गेश थापाको यही भनाइ तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
अब यस्तो हो काम चाहिँ अब खास चाहिँ अब यहाँ मोडल सिङ्गर बन्दा बन्दै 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 चुचुरोमा पुग्ने भनेको नै अब हिरो हो होइन, नेपालको हिरो भनेर चिनिनु मन त छ नि, जसलाई पनि हुन्छ होइन दाइ। विपिन दाइ पनि त्यही भनेर आउनु भएको, यहाँ सबै उहाँ होइन आर्टिस्टहरू पनि सबैजना हिरो नै बनेर भनेर आउनु भएको हो। हिरो चाहिँ बन्नै पर्छ, किनकि हिजोको दिनमा म लोकदोहोरीबाट त्यहाँबाट चाहिँ चाइला के अरे पाइला चाल्दै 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 अहिले यहाँसम्म आएको छु। अब दर्शक श्रोताको माया, दर्शक श्रोताको अनुरोध भयो भने पक्कै पनि आफूले भने जस्तो एउटा स्क्रिप्ट चाहिँ भने जस्तो चाहिँ सिनेमा भयो भने चाहिँ अवश्य गर्नेछु। भने जस्तो अब त्यतिखेर कस्तो ट्रेन्ड चल्छ, अहिले अर्कै ट्रेन्ड चलिरहेको हुन्छ होइन। अब त्यतिखेर म अब नेक्स्ट इयर गर्ने, नेक्स्ट इयरमा कस्तो फिल्मले कस्तो किसिमको छलान मार्छ त्यही छलान अनुसारले चल्ने हो नि त। छलान एकतिर मारेछ अर्कोतिर चलेर त फेरि फेरि फिल्म त्यही नै हो।
ल हेर्नुहोस्, दुर्गेश थापा अर्को वर्ष हिरो बन्ने तयारीमा छन् भन्ने कुरा छनक उनले देखाएका छन्। अब उनलाई त्यो बेलामा कस्तो सिचुएसनल फिल्म बन्छ, कुन कथाको फिल्म चल्छ, त्यो फिल्ममा काम गर्ने भन्ने कुरा दुर्गेश थापाको छ दर्शकवृन्द। र दुर्गेश थापाले तयार गरेको यो गीत जसले कर्माको प्रचारमा सहयोग गर्छ, एक्सन जनराको, त्यसपछि फ्यामिली ड्रामा, प्रेम, रोमान्स सबै चिज भएको कर्मा, जसलाई सौरभ चौधरीले निर्देशन गरेका हुन्, बसन्त लम्साल फिल्मका निर्माता हुन् र कर्मा पक्कै पनि बक्स अफिसमा सफल हुन्छ भन्ने विश्वास छ, किनकि यो सिनेमाको जुन तरिकाको मेकिङ छ, एक्सन छ, कथावस्तु छ, त्यसले 2 घन्टाभन्दा बढी समय दर्शकलाई हलमा बाँध्छ भन्ने अपेक्षा मेरो छ। र अगस्त्यपछि सौरभ चौधरीको अर्को फिल्म र सौरभ चौधरी आफै पनि यो फिल्मबाट निकै धेरै आत्मविश्वासी देखिएका छन्। आशा गरौँ यो सिनेमामा विपिन कार्कीको एक्सन अवतार र उनको अभिनय साथसाथै फिल्मको प्रेजेन्टेसनले दर्शकलाई बाँध्नेछ। कर्मा चैत 29, नबस्नुहोस् घरमा। दर्शकवृन्द, चलचित्र पिताम्बर हरेक कुरामा नम्बर 1 देखिएको छ। पिताम्बरको टेलरले भ्युजमा आगो बालिरहेको समयमा यसको टेलर युट्युबको मुभी सेक्सनको नम्बर 1 ट्रेन्डिङमा छ, ग्लोबल ट्रेन्डिङमा पनि थियो। भनेपछि पिताम्बरलाई लिएर दर्शकहरूको चाहना उत्साह कुन खालको छ भन्ने कुरा यहाँबाट देखिन्छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमा जुन सिनेमा चैतको 29 गतेबाट आउँदैछ र नेपाली बक्स अफिसमा विस्फोटक व्यापार गर्ने यदि कुनै सिनेमा छ भने त्यो पिताम्बर हो भनेर पनि हामीले बारम्बार भन्दै आइरहेका छौँ। र पिताम्बरको एउटा गीत रिलिज भएको छ, तपाईँलाई थाहा नै छ क्या च्वाक छे भन्ने कुरा। र यो च्वाक छे भन्ने कुरा जुन गीत छ यसमा तपाईँले सौगात मल्लको यौङ अवतार देख्नुहुन्छ, सुरक्षा पन्तको यौङ अवतार देख्नुहुन्छ र सौगात मल्ल सुरक्षालाई देखेर क्या च्वाक छे यार भनेर उनले जिस्काइरहेका छन्। अब सिनेमामा सौगात मल्ल सुरक्षा पन्तको श्रीमानको भूमिकामा छन्, प्रदिप खड्काको पिताको भूमिकामा छन् या छैनन् त्यो कुरा फिल्म रिलिज भएपछि थाहा हुन्छ। तर यो गीत मिठो छ, बाबुल गिरीले मिठो गीत तयार गरेका छन्, स्टेपहरू पनि मिठो छ, कविराज गहतराजले स्टेप निकै राम्रो तयार गरेका छन् र यो सिनेमाको यो गीत टिकटकमा चल्न थालिसकेको छ। म त फ्यान भएँ यार पछि यो गीत चल्ने सम्भावना उच्च छ। आशा गरौँ सिनेमाका गीत सङ्गीत टेलर टिजरले दर्शकको साथ पाइरहेको समयमा कृष्णा चौलागाईको डेब्यू निर्देशनमा र नेपाली सिनेमाका लगभग आधाभन्दा बढी कलाकारले अभिनय गरेको चलचित्र पिताम्बर नम्बर 1 बन्नेछ। जसरी ट्रेन्डिङको नम्बर 1मा छ त्यस्तै गरी बक्स अफिसमा पनि यो वर्षको नम्बर 1 फिल्म बन्नेछ, हामीले यो आशा गरेका छौँ। पिताम्बरको टिमलाई धेरै धेरै शुभकामना छ। पिताम्बरको गीत आएको छ केटी च्वाक्से भन्ने कुरा तपाईँले हेरिहाल्नुभयो, तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र सौगात मल्ल र सुरक्षा पन्तको यो गीत रिलिज भएपछि ओहो फिल्ममा यी दुई श्रीमान श्रीमतीको भूमिकामा छन् कि भन्ने कुरा पनि अड्क लगाउने ठाउँ छ। दर्शकवृन्द, मैले तपाईँलाई हिजो चलचित्र बसन्तको बारेमा आज हामी चर्चा गर्नेछौँ, बसन्तको समीक्षा गर्नेछौँ भनेको थिएँ। चलचित्र बसन्त जसले बक्स अफिसमा आज पनि त्यस्तो कुनै उछाल ल्याउन सकेन र रिलिजको चौथो दिनसम्म पनि बसन्तबाट आशा गर्ने ठाउँ धेरै कम देखिएको छ। अब सोजहरू रह्यो केही मात्रा भने नयाँ वर्षमा बसन्तले केही कमाल गर्छ कि भन्ने आशा गर्न सकिन्छ। एकातिर बसन्तको व्यापार कमजोर भइरहँदाखेरि नेपाली सिनेमामा यो फिल्म त चल्नुपर्छ भनेर भनिरहँदाखेरि निराशा हुने ठाउँहरू धेरै छन्। बसन्त व्यापारले प्रकाश सपुत निराश होलान्, यसको टिम निराश होलान्, तर त्योभन्दा बढी नेपाली सिनेमा निराश हुनुपर्ने अवस्था छ, किनकि बसन्त जस्ता सिनेमाहरू चल्नुपर्ने थियो, तर आजको दिनसम्म पनि बसन्तले बक्स अफिसमा कुनै उछाल कायम गरेको छैन। दर्शकबिन, अब बसन्त भन्ने सिनेमा कहाँ चुक्यो त, किन बसन्त भन्ने सिनेमालाई दर्शकहरूले खासै वास्ता गरेनन्, यसको बारेमा चर्चा परिचर्चा गरौँ। दर्शकबिन, बसन्त भनेको विशेष गरी जातीय विभेदको कथामा बनेको सिनेमा हो, जहाँ प्रकाश सपुत र स्वस्तिमा खड्काको प्रेम छ, अर्को प्रभात पल ठकुरी लगायतको एउटा जोडी छ। र तपाईँ जानकारी गरौँ, यो सिनेमा हेरिरहँदाखेरि मैले फिल गरेको कुरा कि प्रकाश सपुतले यसपटक सिनेमा भन्दा पनि रेडियो नाटक, गीति नाटक जस्तो बनाएका छन्। प्रकाश सपुत चुकेको चाहिँ यहाँ हो। सिनेमा 2 घन्टा 40 मिनट छ। यदि यो सिनेमालाई सम्पादन गर्ने हो भने अझै 20-25 मिनटको सिनेमा काट्नुपर्छ। अनावश्यक दृश्यहरू फिल्ममा धेरै छन्। र प्रकाश सपुतलाई के लागेको रहेछ भने मैले बुझाउनुपर्छ, त्यो पनि संवादको थ्रुबाट बुझाउनुपर्छ भन्ने कुरा छ। तर सिनेमाको ल्याङ्ग्वेज यस्तो हुँदैन। यो रेडियोमा नाटक सुने जस्तो, अझ भनौँ रेडियो बजाएको छ, आनन्दले केही भिजुअल हेर्नु परेन, आँखा चिम्म गरेर फिल्म हेर्दा पनि बुझिने खालको छ। सिनेमाले उठाउन खोजेको जुन विभेदको कथा छ, त्यहाँ प्रयोग गरेका साहित्यिक कुराहरू छन्, संवाद छ, धेरै कुराहरू राम्रा छन्, तर त्यसलाई प्रेजेन्ट गर्ने कुरामा प्रकाश सपुत चुकेका हुन् दर्शकवृन्द।
र सिनेमामा प्रकाश सपुत निर्देशकको रूपमा पनि कमजोर देखिए, किनकि उनले 2062 को सेरोफेरोमा यो सिनेमाको कथावस्तु बुनेको देखिन्छ। तर त्यति बेला मुगलिङको आर्क ब्रिज हेर्नुहोस्, त्यो देखाइएको छ, त्यो पुल बनेकै थिएन। सिपियु हेर्नुहोस् कम्प्युटरको, त्यो बेलामा अहिले आएको जस्तो सिपियु थिँदै थिएन, त्यो देखाइएको छ। इबी गाडीको विज्ञापन गरिएको छ, प्रभु ब्याङ्क जन्मिएकै थिएन, प्रभु ब्याङ्कको विज्ञापन गरिएको छ। यस्ता कुरामा प्रकाश सपुतले यति धेरै नेग्लिजेन्स गरेका छन् कि दर्शकको आँखा बिजाउँछ। र सिनेमा हेरिरहँदाखेरि प्रकाश सपुत आफैमा अलमल छन्। मैले के देखाउन खोजिरहेको छु, यो सिनेमाको सबभन्दा कमजोर पक्ष यो सिनेमाको मुख्य पात्र जो प्रकाश सपुत छन् उनी आफैमा कमजोर छन्, उनको पात्र कमजोर छ। उनले एउटा विद्रोह जुन बोल्नुपर्ने थियो त्यो विद्रोहले बोल्न सकेकै छैनन्। बरु स्वस्तिमा खड्काले कहीँ कतै शान्तिको रूपमा विद्रोह बोल्न खोज्छिन्, तर प्रकाश सपुतको आवाज दबिएको छ। उनले क्रान्ति गर्न सकेकै छैनन् फिल्ममा। दर्शकले फिल्ममा हेर्दाखेरि क्रान्ति खोज्छन्, एउटा नयाँ आयाम खोज्छन्, त्यो छैन। र सिनेमाको मुख्य कमजोरी भनेको यो सिनेमा फिल्म जस्तो नभएर नाटक जस्तो भयो, गीति नाटक जस्तो त्यहाँ चुकेको छ फिल्म। र सिनेमा हेरिरहँदाखेरि ओहो यो फिल्म त राम्रो बनाउन सकिन्थ्यो है भन्ने ठाउँ धेरै छन्। प्रकाश सपुतमा साहित्यिक जुन चेत छ त्यो मलाई लाग्छ पछिल्लो पुस्ताका कुनै पनि निर्देशकमा कुनै पनि लेखकमा यति छैन होला, त्यति पावरफुल साहित्यिक चेत छ प्रकाश सपुतसँग। तर त्यसलाई कहाँ खनाउने, त्यो साहित्यिक चेतलाई उनले जहाँ खनाउनु पर्ने थियो त्यहाँ खनाउन सकेनन् दर्शकवृन्द। यसरी हेर्दा फिल्म बसन्त राम्रो बन्थ्यो तर बन्न सकेन, मजाको स्वादको बन्थ्यो तर बिना स्वादैको बन्यो। गीतले भने जस्तै बिना स्वादैको बनेको दर्शकवृन्द। पात्रहरू अल्मलिएका छन्, के देखाउन खोजिएको छ, कुन फेरोफेरोमा कसरी के भन्न खोजिएको छ भन्ने कुरा छैन। 2 घन्टा प्रकाश सपुतले यति धेरै लेक्चर दिएका छन्, यति लामा लामा संवाद प्रयोग गरिएका छन्, फिल्म हेर्ने दर्शकहरूलाई वाक्क लाग्छ। संवादमा उनी बढी खेल्न खोजेका छन्। दृश्य भाषा हो फिल्म भनेको, दृश्यबाट बुझाउनुपर्छ, तर यहाँ संवादबाट बुझाउन खोजिएको छ। धेरै कमजोरी छ फिल्ममा, राम्रो फिल्म बन्न सक्थ्यो। मैले फेरि पनि भने नि, प्रकाश सपुतमा साहित्यिक चेत गजब छ, तर साहित्यिक चेतको गजबले प्रयोग भएन। फिल्मभन्दा पनि उपन्यास जस्तो उनले फिल्म लेखेका छन् दर्शकवृन्द। त्यस कारणले गर्दा कहीँ कतै प्रकाश सपुतको नेग्लिजेन्स। र अर्को कुरा मलाई फिल्म हेरिरहँदाखेरि हामी स्क्रिप्ट डक्टर भन्छौँ नि, स्क्रिप्ट डक्टरको राम्रै अभाव यो फिल्ममा देखिन्छ। नेपाली फिल्मका 10 जना धुरन्धर कलाकार राखेर फिल्ममा फिल्म खिचिएको छ, तर ती कलाकारहरूमा राजेश हमाल बाहेक अरू किन राखियो भन्ने औचित्य पुष्टि नै हुँदैन। ती कलाकारको ठाउँमा बरु नेचुरल अरू कुनै व्यक्ति राखेको भए, त्यहीँको व्यक्ति, त्यही क्षेत्रको त्यही काम गर्ने व्यक्ति राखेको भए अझै सुन्दर देखिन्थ्यो। कलाकार राखेर 9-10 जना कलाकार राख्दाखेरि गजब देखिन्छ। मैले मेरो पिआर युज गरेँ भन्ने कुरा प्रकाश सपुतलाई लागेको होला, तर त्यसले कुनै अर्थ बोकेको छैन दर्शकवृन्द। हो, त्यस कारणले गर्दा सिनेमा यति लम्बे तम्बे बनाइएको छ, काट्नुपर्ने धेरै छ प्रकाश सपुतजी। यसलाई सुझावको रूपमा लिनुहोला। बसन्त कमजोर बनेको हो, बिना स्वादैको बनेको हो, मिठो स्वादको बन्न सक्थ्यो, तर के नपुगेको नपुगेको जस्तो गीति नाटक बनेको छ फिल्म। र यस कारणले गर्दा बसन्त हेरिरहँदाखेरि दर्शकले कहीँ कतै आँसु पनि खसाल्छन्, कहीँ कतै ताली पनि बजाउँछन्, तर दर्शकहरूलाई दिक्क पनि लाग्छ। यस कारणले गर्दा सिनेमामा स्क्रिप्ट डाक्टर, स्क्रिप्ट राइटरको अभाव देखिन्छ। त्यो चिज तपाईँले 9-10 जना कलाकार राखेर बनाइरहँदाखेरि निश्चल बस्नेतदेखि लिएर तपाईँले हेर्नुहोस् त अनुप बराल जस्ता भेटरान भेटरान कलाकार राख्नु भएको छ, उहाँहरूबाट केही सल्लाह लिएको भए हुन्थ्यो कि, लिनुभयो कि लिएन मलाई थाहा छैन। तर चलचित्र बसन्त बक्स अफिसमा पनि कमजोर बन्यो र सिनेमा पनि आफैमा कमजोर छ। यो सिनेमालाई गजब बनाउन सकिन्थ्यो, तर प्रकाश सपुतको साहित्यिक चेतलाई भने मैले गजबैसँग मन पराएँ दर्शकवृन्द। दर्शकवृन्द, नेपाली बक्स अफिसमा आउँदो वर्षको तिहारमा नेपाली फिल्मका दुई सुपरस्टारहरूको भिडन्त हुने सम्भावना उच्च देखिएको छ। तपाईँलाई म जानकारी गराउँछु, नायक अनमोल केसीले अभिनय गरेको चलचित्र जेरी अन टपको अहिलेसम्म रिलिज मिति तोकिएको छैन, तर मैले बुझेअनुसार यो सिनेमालाई तिहारमा ल्याउने लगभग लगभग तयारी छ। त्योभन्दा अगाडि काम पनि सकिँदैन, राम्रो डेटमा हालौँ भन्ने पनि होला। त्योभन्दा अगाडिको डेटहरू सबै प्याक भइसकेको अवस्थामा चलचित्र जेरी अन टपलाई निर्माता सरोज नेउपाने र निर्देशक सुयोग गुरुङले तिहारमा ल्याउने सम्भावना उच्च छ र उनीहरू त्यही अनुसारको तयारी गरिरहेका छन्। अनमोल केसी, जस्ता गुरुङ, आँचल शर्मा, केदार घिमिरे, भुवन केसी, उषा खड्की लगायतका कलाकारको अभिनय रहेको यो सिनेमा र अनमोल केसीका फिल्महरू प्राय चाडपर्वमा रिलिज भएका छैनन्। त्यस कारणले गर्दा पनि अनमोलको फिल्मको व्यापार केही कम भएको हो कि भन्ने लाग्छ मलाई। तर यसपटक जेरी अन टपलाई तिहारमा ल्याउने रिलिज गर्ने तयारी गरिएको छ। तर यो बीचमा तपाईँलाई जानकारी गराउँछु, नेपाली सिनेमाका अर्का स्टार नायक प्रदिप खड्का अभिनीत चलचित्र एक्लो एकलाई पनि तिहारमा रिलिज गर्ने तयारी यसको निर्माण पक्षले गरेको छ। अहिलेसम्म आधिकारिक रूपमा कुनै घोषणा भएको छैन, तर मलाई विशेष स्रोतले दिएको जानकारी अनुसार चलचित्र एक्लो वानलाई तिहारमा रिलिज गर्ने गरी तयारी थालिएको छ। सिनेमाको धेरै हदसम्म काम भ्याइएको छ, भिएफएक्सको काम भ्याइएको छ, फर्स्ट लुकहरू रिलिज भइरहेका छन्। तपाईँलाई थाहा छ चलचित्र एक्लोमा प्रदिप खड्का मुख्य भूमिकामा छन्, बेनिसा हमाल, विजय लामा, कविता नेपाली थुप्रै कलाकार यो फिल्ममा छन्, सुरज सिंह ठकुरी पनि छन्। भनेपछि नेपाली सिनेमा इन्डस्ट्रीका एक अर्कालाई इन्टरनल रूपमा अझ भनौँ शीत युद्ध चलिरहेका नायक अनमोल केसी र नायक प्रदिप खड्का, जसको सिनेमा फर्की फर्की र पुजार सार्की पनि एकसाथ जुधेको थियो यो वर्ष र आउँदो वर्ष यी दुई तिहारमा भिडे भने अनौठो नमान्दा हुन्छ। प्रदिप खड्का र पल शाहको सिनेमाको जुदाईको भिडन्त जुन थियो त्यो त टर्यो, तर अब अर्को वर्ष अनमोल र प्रदीपको फिल्म जुड्ने सम्भावना उच्च छ। हेरौँ निर्माण पक्षले कसरी रिलिज गर्छ, तर अहिलेसम्म जेरी अनटप र एक्लो भन्ने फिल्मलाई तिहारमा ल्याउने तयारी यसको निर्माण पक्षले आन्तरिक रूपमा गरेको छ दर्शकवृन्द। र चलचित्र एक्लो जसलाई प्रदिप साईले निर्देशन गरेका हुन् र प्रदिप साई आफैमा गजब फिल्म बनाउने एकजना निर्देशक जसले बेलायतमा फिल्म सम्बन्धी पढेर आएका छन्, बेलायतमा बस्छन् र उनले बनाएको साइफाई फिल्मलाई पनि दर्शकहरूको प्रतीक्षा छ भने अर्कोतिर जेरी अनटपको मेकिङदेखि लिएर यसको कथावस्तुको चर्चा छायाङ्कनबाट भइरहेको छ। भनेपछि यी दुई फिल्म एकसाथ आयो भने बक्स अफिसमा राम्रै टकराव हुने देखिन्छ दर्शकवृन्द। दर्शकवृन्द, यति बेला नेपाली सिनेमाका दुई नायिकाहरू गायब जस्तै छन्। चलचित्र कर्माको प्रचारमा कहीँ कतै देखिएकी नायिका उपासना सिंह ठकुरीलाई कर्माभन्दा प्यारो जलाकी लागेछ। उनी जलाकी भन्ने सिनेमाको छायाङ्कनमा व्यस्त छिन्। अब निर्माता निर्देशकलाई जलाकीको छायाङ्कन अहिले नगरौँ, मेरो चलचित्र छ, त्यसपछि कर्मा रिलिज भएपछि गरौँला भन्न पनि सकिन्थ्यो। तर उपासना सिंह ठकुरी न त ट्रेलर रिलिजमा आइन्, न त उनी गीत रिलिजमा आइन्, टिजर रिलिजमा भने उनी आएकी थिइन्। दर्शकवृन्द, यता उपासना गायब छिन्। अब यता फेरि हल भिजिटमा मैले नायिका स्वस्तिमा खड्कालाई कहीँ पनि देखिरहेको छैन। नायिका स्वस्तिमा खड्काको चलचित्र बसन्त रिलिज भइरहेको छ। बसन्त बक्स अफिसमा अहिलेसम्म खासै चम्कन सकेको छैन र यो अवस्थामा स्वस्तिमा फेरि प्रकाश सपुतलाई एक्लै हल भिजिटमा छोडेर आफू चाहिँ कहाँ गइछन्? स्वस्तिमाले फिल्मको प्रचार मजाले गरेकी हुन्, सोसल मिडियामा पनि अहिले उनले स्टोरीमा सेयर गरिरहेकी छन्, तर भौतिक रूपमा उनी सिनेमाको लागि हल हलमा कुदिरहेकी छैनन्। अब सिनेमा असफल भयो, चलेन, मिडियालाई के जवाब दिनु भन्ने उनलाई परेको हो या उनी अरू कुनै कार्यव्यस्तताले गर्दा जान नसकेकी हुन्, त्यो उनले नै जान्ने कुरा भयो दर्शक। तर स्वस्तिमा खड्का चलचित्र बसन्तको हल भिजिटमा गायब भइरहँदाखेरि उपासना सिंह ठकुरी कर्माको प्रचारमा फेरि गायब छिन्। दर्शक, नेपाली फिल्मका दुई नायिकाको अवस्था यस्तो छ। दर्शक, नेपालमा यति बेला दक्षिण भारतीय फिल्म टाइसन नाइडुको छायाङ्कन भइरहेको छ। काठमाडौँका विभिन्न स्थानमा यो फिल्मको छायाङ्कन भइरहेको छ र यो फिल्मको छायाङ्कनका लागि साउथ फिल्मका स्टार श्रीनिवास बेल्लमकोण्डा नेपालमा छन्। सागर के चन्द्रको निर्देशनमा यो फिल्मको छायाङ्कन भइरहेको हो र यो फिल्ममा नेपाली कलाकारहरू विजय लामा, छुल्टिम गुरुङ र किरण श्रेष्ठको पनि मुख्य भूमिका छ। र यो सिनेमाको छायाङ्कनमा आएका साउथका चर्चित स्टार नायक श्रीनिवासले मिडियासँग कुराकानी गर्दै आफूलाई पहिले पनि नेपाल आउन मन लागेको तर यसपटक नेपाल आउँदा निकै खुसी भएको र नेपालका धेरै कुराहरूले आफूलाई प्रभावित बनाएको बताएका छन्। एकछिन हामी श्रीनिवासको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
This is my first time coming to Nepal. I've always been wanting to come to Nepal, but thank you for making this happen very soon.
Okay. So will we be seeing any actions in this movie?
Of course, of course.
Obviously we will, but
It's a proper action film, and I'm sure you're going to love it.
okay. So have you watched a Nepali film?
I mean, I did a little bit.
Uh-huh.
I've watched a lot of trailers. So Vijay Lama sir is working on our film.
Yeah.
So I've seen Vijay Lama sir's trailers.
Uh-huh.
And yes, I mean, I keep following with little content, but I didn't watch like movie, movie.
Okay. So I think, yeah, I think.
Maybe you should give me some suggestions.
Okay. So have you learned any Nepalese, language or, any words? Have you learned any words, Nepalese words?
Oh, maybe you should teach some. What do you say thank you?
Dhanyavad. It's Hindi, yeah.
Danya, oh yeah. So Dhanyavad.
Hindi, yeah, Hindi and Nepali, they are quite similar.
A big Dhanyavad to all of you.
Okay, you can say, धेरै धेरै माया नेपाललाई के छ is
And hello, hello.
Namaste.
no, के छ is how are you?
Kecha H.
के छ Nepal?
How are you?
के छ नेपाल?
के छ नेपाल?
Kecha.
के छ नेपाल?
के छ नेपाल?
You can also say, नेपाललाई धेरै धेरै माया।
Kecha, okay. Nepal, dere dere maya.
Okay. So where do you want to visit in Nepal? Where do you want to visit? Do you have any specific place?
What happened? Hmm?
Do you have any specific place to visit in Nepal?
Oh, I mean the Pashupatinath temple.
Uh-huh.
I would love to visit Pashupatinath temple, and I'm going to visit it tomorrow. So I'm looking forward for it.
Okay. Uh-huh, okay. So Kabir Singh Dohan sir, he came few months back and I have the privilege to meet him.
Who?
I also interviewed him as well.
Which one?
Kabir Singh Dohan sir.
Oh, yeah.
Yeah.
Yeah. He worked in one of my films, yeah.
And also our Ghazni villain. Okay, he also came over here. And you know, yeah.
Brahmanandam also.
Okay, so we know that how Bollywood, you know how Bollywood takes Nepal as, but how South, what South has their views on Nepal?
Oh, nice. Oh, of course, yeah. We have, I think the difference has gone in today's time. We are all one. We are all human beings, first thing. So we are all human beings, and we should always encourage our neighbor countries, and we should encourage the culture. We should try to learn it, and food, and the momos are famous everywhere, and the trekking, the Himalayas.
Yeah. Yes. Yeah. Yeah.
We all talk a lot about Kathmandu.
You want to go to Mount Everest?
Of course, maybe one day it's a dream.
One day maybe, yeah.
One day it's a dream.
Okay.
Nepal विदेशी फिल्मको लागि गजबको गन्तव्य बनिरहेको छ र थुप्रै विदेशी फिल्महरू नेपालमा छायाङ्कन भइरहेका छन् र यति बेला टाइसन नाइडूको छायाङ्कन भइरहेको छ। आशा गरौँ यो जुन नेपाली कलाकारले अभिनय गरेको र विशेष गरी नेपालमा छायाङ्कन गरेको टाइसन नाइडूले भोलि रिलिज भएपछि नेपाली बक्स अफिसमा पनि राम्रै कमाइ गर्नेछ। तर श्रीनिवासले जसरी कुराकानी गरेका छन्, साँच्चीकै साउथका फिल्मका कलाकारहरू मिडियासँग कति फ्रेन्डली छन् भन्ने कुरा उनको यो कुराकानीबाट पनि थाहा हुन्छ। यो फिल्मलाई पनि मैले सफलताको शुभकामना भने। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला। आजको हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।